यो जाडो भयो भने।
नानीलाई मास्क एउटा मसिनो छैन।
यहाँ चारजना, त्यहाँ चारजना, आठजना। यता दुईजना।
अलिक सानो रहेछ।
होइन, चिसो भएर नाक।
पाथिभरा विकास समिति भनेर छुट्टै अफिस खडा गरेको छ। त्यहाँ लगभग 3-4 गतेदेखि सिजन लाग्छ, मान्छे जति पनि आउँछन्। त्यतिखेर चाहिँ
चिसो हावा। लट्ठी। अब लट्ठी टेकेर हिँड्ने। चटपटी खाँदै। आमामामा, हावा। हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ अब लाग्यौँ पाथिभरा माताको दर्शन गर्न। कस्तो चिसो हावा चल्यो। चटपटी खाँदै। हाई चेसुङ, कता हिँडेको छोरी? कता हिँडेको?
मन्दिर भन न।
हामी चाहिँ हिँड्दैछौँ अहिले। अब हामी कहाँ पुग्ने हो? ठुलो फेदी। हामी अब ठुलो फेदी जाँदैछौँ। यात्रा सुरु भइसकेको छ। मैले चाहिँ यो ब्यागको लामोवाला स्ट्र्याप चाहिँ ल्याइन छु कि, त्यही भएर गाह्रो भयो। लामोवाला ल्याएको भए सजिलो हुन्थ्यो। ल, गर्मी भएर ज्याकेट फुकालेको। मम्मी बाबा चाहिँ ऊ पर हुनुहुन्छ, आउनुहुन्छ। हामी चाहिँ हिँड्दै गर्छौँ बिस्तारी। जय पाथिभरा माता, जय मुकुमलुङ, मुकुमलुङ नै भन्छ होला। Let's go. त्यो साथीहरू, हामी जान आँटेको अहिले ठुलो फेदी चाहिँ ऊ छ साथीहरू। हामी चाहिँ यहाँ डाँडा जान आँटेका छौँ। Oh my God. कहिले पुग्ने होला? हिँड्दैछौँ अझै। त्यति धेरै माथि चाहिँ चढिसकेको छुइनँ, अझै चढ्नु बाँकी छ। मम्मीहरू चाहिँ यस्तो तलै हुनुहुन्छ क्या, आइपुग्नु भएकै छैन। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। त्यहाँबाट यहाँ आइपुग्यौँ हामी। कति मिनटमा आइपुग्यौँ? यहाँबाट आउनु आधी घन्टा लागेछ हामीलाई ठ्याक्कै। ठिक्क 2 बजी हिँडेको, ठ्याक्क 2:30 भयो। अझै मम्मीहरू आइपुगेको छैन। देख्न सक्नुहुन्छ भ्यू माथिबाट कस्तो राम्रो देखिएको।
छोरीले हल्लाइसक्यो।
अड्क्यो।
अड्क्यो, उता चाहिँ गयो होला।
अड्क्यो। अड्क्यो। साथीहरू, यो ढुङ्गामा, यो ठुलो ढुङ्गामा चाहिँ आफ्नो ढुङ्गा हानेर फ्याँक्यो भने अनि अड्क्यो भने चाहिँ आफ्नो मनोकामना पुग्छ भन्छ। अनि हामीले चाहिँ अहिले भर्खर हान्यौँ, अड्किने चाहिँ अड्क्यो। सुरुमा हानेको नि अड्क्यो जस्तो लाग्यो, सेकेन्डमा हानेको चाहिँ ट्याक्कै अड्क्यो। अनि मेरो बुढाले हानेको नि अड्क्यो। अब चाहिँ हामी माथि जाँदैछौँ। टाउकोमा चिसो हानेर मैले चाहिँ टोपी पनि लाएँ। Oh my God, oh my God. 1.5 घन्टा हिँडेर हामी चाहिँ माथिल्लो फेदी आइपुग्नै लाग्यौँ। गेट चाहिँ आइसकेको छ। आइपुग्ने भयो अब चाहिँ। माथिल्लो फेदी आइपुग्यौँ। कत्रो कुकुर हौ, कत्रो कुकुर हेर न।
कस्तो ज्याङ्गो। ओ मामा, घरहरू कति राम्रो। यहीँ छ त झापाली होटेल त। सेवारो अनि नमस्ते। कत्रो भोटे कुकुर, भोटे कुकुर हेर न। सेवारो अनि नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. यो भ्लग चाहिँ मैले हिजोदेखि स्टार्ट गरेको अनि आज चाहिँ हामी पूजा गर्दै हिँड्दैछौँ। यो भ्लग चाहिँ मैले हिजोदेखि स्टार्ट गरेको अनि आज चाहिँ हामी बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेर सबैजना अब चाहिँ हामी माथि पाथिभरा माताकोमा जाँदैछौँ। अनि हिजो राति चाहिँ एकदम पानी परेको थियो अनि यहाँ चाहिँ पुरा तुसारो परेछ। हेर्न सक्नुहुन्छ, आइसै आइस, सब आइसै आइस भएछ हिउँको तुसारोहरू। यो त हिउँै हो नि होइन? यो हिउँ नै हो नि,
हिउँ हो नि त अनि तुसारो।
तुसारो कि हिउँ?
तुसारो परेको।
तुसारो परेको छ।
हिउँ नै हो क्या।
गेट आयो हाम्रो। त्यो पाथिभरा लेखेको गेट त कहाँ पाथिभरा लेखेको त होइन हौ, ठुलो पाथिभरा लेखेको देखेको थिएँ क्या उता बाहिरबाट।
यही हो।
हामी चाहिँ छिर्यौँ पाथिभरा मन्दिर। जय पाथिभरा। हामी चाहिँ अहिले तल कान्छी देवी पूजा गरिवरी माथि चढ्दैछौँ साथीहरू। मेरो बुढा चाहिँ नानीलाई बोकेर जाँदैछ। कति चिसो छ साथीहरू, लास्टै चिसो। अब बिस्तारै हिँड्दै जानुपर्छ माथिसम्म चाहिँ पुग्ने। हाम्रो मम्मी र बाबा चाहिँ धागो तान्दै आउँदै हुनुहुन्छ। हाम्रो यात्रा चाहिँ यस्तै रहिरहेको छ। हामी चाहिँ अहिले यहाँ आएर रेस्ट गरिरहेको छौँ। हामी त ठुलो फेदीबाट आधी आइपुग्यो होला भनेको त आधी पनि आइपुगेको रहेन रहेछ। हामी 25% चाहिँ आयौँ 100%मा। अब अझै माथि जानु छ। रातभरि पानी परे पनि तुसारो लागे पनि अहिले चाहिँ घाम लागिरहेछ, धन्न घाम लागिरहेछ र अलिक आनन्द भइरहेछ, घाम ताप्दै हिँड्नु पाइरहेछौँ। ल अब चाहिँ जाउँ। हामी चाहिँ अब आइपुग्न लाग्यौँ फाइनली। घन्टी पनि बज्न थाल्यो। अब यो यति डाँडा चढ्नुपर्छ अनि आइपुगिन्छ। अब त आइपुग्यो। मामाको पनि त फर्स्ट टाइम अरे मान्छे।
अझै 1.5 किलोमिटर छ भन्छ।
अझै 1.5 किलोमिटर छ अरे। तर
हिँड्दा मात्रै त्यसो भएको कि 1.5 किलोमिटर त छैन।
अब उतै डाँडा त हो,
उकालो देखाएको छ 1.5 किलोमिटर।
उकालो चाहिँ उकालो छ। हाम्रो बाख्रा त चढ्दै चढ्दै, यो चाहिँ माथि चढाउने बाख्रा चढ्दै चढ्दै बाख्रा त टुई टुई हिँडिरहेको छ होइन, तान्नुपर्छ।
सबै छक्क पर्दैछ।
बाख्रा त टुई टुई हिँडिरहेको छ। हिजो नि फिलिली फिलिली कुद्दै थियो तलबाट, एउटा बाख्रा चाहिँ तान्दै तान्दै लाँदै थियो, सेतो बाख्रा।
त्यही त।
बोक
कस्तो बनायो त त्यो सङ्घात।
मामालाई त बाख्राले नै कुदाएको कुदाइ। साथीहरू हेर्न सक्नुहुन्छ नजारा कति दामी देखिरहेछ, दामी देखिरहेछ सगरमाथा। ए सगरमाथा अरे के भन्छ। फाइनल्ली आइपुग्यौँ हामी चाहिँ। हाम्रो मम्मीहरू चाहिँ अझै आइपुग्नु भएको छैन। अब हामी चाहिँ मम्मीहरूलाई पर्खेर चाहिँ माथि पूजा गर्न जान्छौँ। अहिले चाहिँ एकछिन रेस्ट गर्दैछौँ। पानी कस्तो नबोकिकन आएछौँ के, पानी चाहिँ बोक्नु पर्ने थियो है एउटा, तिर्खा लाएर कस्तो भयो आज। मेरो त टाउको हानो के साह्रो चिसो न चिसो भयो। अब चाहिँ यसो यहाँ भ्यू हेर्दै बस्छौँ हामी चाहिँ।
भिडियो गरेको ल, मेरो त्यहाँ बुहारी जाने राखिदिउँ। हुन्छ। लौ त।
हात ठेलाको बाबा कति साह्रो चिसो भएको। फाइनली हामी चाहिँ गेटबाट छिर्यौँ। मम्मीहरूलाई 1 घन्टा पर्खेर यति चिसो भयो, यति चिसो भयो।
बिस्तारो पुग्न आँट्यो।
अब माथि जाँदैछु। चिसो भए पनि आइपुग्यौँ हामी पाथिभरा माताको दर्शन गर्न।
भिडियो गर्न दिँदैन अरे यहाँभित्र, भिडियो गर्न दिँदैन अरे।
ए हो, ल।
उता मम्मीहरूसँग जाउँ त।
साथीहरू, नानी बोकिरहेको छु है म चाहिँ। नानी रोएर रोएर बाउसँग नमानेर आमाले बोक्नु परेको छ। के गर्नु, आफ्नो सन्तान हो, बोक्नु परिगयो। हामी चाहिँ त दर्शन गरेर नि झरिसक्यौँ। अब हामी खाजा खा के भन्छ ठुलो देवी, ठुलो के पो अरे,
फेरि ठुलो फेरि
ठुलो फेदी पुग्न आँट्यौँ। अब चाहिँ भोक लागेर सल्याक्क भयो साथीहरू, खाजा साजा पनि नबोकिकन आयो हतार हतार। यस्तै छ तुसारो साथीहरू, हिउँको तुसारो, तर देखिँदैन रहेछ। सेतो सानो झर्दैछ टिलिक टिलिक टिलिक, तर भिडियोमा चाहिँ तुसारो झरेको देखिएन। हामी माथिबाट आउँदाखेरि नै तुसारो झर्दै थियो, टिक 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 टिक, अलिअलि अलिक अलिक धेरै धेरै झर्दैछ। अब पानीले भेट्छ बा होइन, त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ। हामी चाहिँ ठुलो फेदीबाट अब तल्लो फेदी जाँदैछौँ। खाजासाजा खायो भने अब छिटो छिटो जाने। काफ्लेपाटी बाई बाई।
ए यो ब्याग भन्नुभएको?
जम्मा नबुझे पनि मोटे चाहिँ
निन्द्राको लागि
आज जस्तो राष्ट्रभाषा खरु छैन।
के छ?
के हो मुख त रातो न रातो।
छैन भनेको
हाई गरिदेऊ, टु गरिदेऊ, टु नगर्ने टु। ओके।
उयो बोल्दै भने
ओइ।